गङ्गा दशहरा। गङ्गा दशहराको दिनमा के तपाईले 10 चीजहरू पकाएर खानुभयो त? राधे राधे, म हुँ नारायण कृष्ण। गङ्गा दशहरामा खानै पर्ने 10वटा चीजहरू अथवा खानै पर्ने 10वटा सब्जीहरू अथवा 10वटा चीजहरू खाएर राम्रो हुन्छ भन्ने प्रचलन समाजमा रहेको छ। के हो त वास्तविकता? निर्णय सिन्धु, व्रतराज र आदि विभिन्न गरिएका अत्यन्तै तत्त्व जान्ने पुस्तकहरू, विशेष गरेर व्रतराज नाम गरेको पुस्तकबाट यो प्रसङ्ग मैले उठाउँदैछु। व्रतराज नाम गरेको पुस्तकमा यो ज्येष्ठ शुक्ल दशमीको विषयमा के बताइएको छ त भने, प्रातःकालमा गएर गङ्गामा गएर स्नान गर्नु, गङ्गाको प्राकट्य भएको दिन, गङ्गा संसारमा आएको दिन र विशेष गरेर भगीरथले गङ्गालाई ल्याउनुभयो, आफ्ना पूर्वजहरूको उद्धार गर्नुभयो। त्यसैले प्रातःकालमा गएर गङ्गामा स्नान गरियो भने त्यो फल हामीलाई पनि प्राप्त हुन्छ, हाम्रो पनि उद्धार हुन्छ, कल्याण हुन्छ। यो शास्त्रीय मान्यता हो। तर खानेकुरामा 10वटा चिजहरू खानु यो शास्त्रीय मान्यता होइन। यो सरासर हामीले मात्रै बनाएको नियम हो, हामीले मात्रै सोचेको नियम हो, लौकिक नियम होला। तर शास्त्रको नियममा व्रतराज नाम गरेको पुस्तकमा कुनै पनि 10 चिज खानु भनेर लेखिएको छैन। राधे राधे।